पोखरा महानगरपालिका 16 बाटुलेचौर क्षेत्रको ढल व्यवस्थापनमा विवाद सिर्जना भएको छ। विगत 12 वर्ष अघि ढल निकासका लागि नाला विस्तारको क्रममा स्थानीय जग्गा धनीहरूसँग भएको सम्झौतालाई अझैसम्म पनि पूरा नगरेको भन्दै जग्गा धनीहरू जग्गा संरक्षण समिति गठन गर्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले विभिन्न मागसहित वडा कार्यालयमा निवेदन पेश गरेका छन्। पेश गरिएका मागहरूको सम्बोधन नभएको भन्दै नाला थुन्ने, आफ्नो जग्गामा पर्खाल उठाउने जस्ता विरोधका कार्यक्रमलाई अघि सारेका छन्। पछिल्लो समय प्रदेश सरकारले बाटुले चौर क्षेत्रमा नालाको स्तरोन्नतिको कार्य थालनी गरेसँगै ढल निकास हुने नालाको आकार पर्याप्त नभएकोले सबैभन्दा उक्त निकास हुने नालाको स्तरोन्नति हुनुपर्ने माग समेत स्थानीयको छ। तर वडा 16 कार्यालयले भने उक्त नालाको स्तरोन्नति गर्न लाग्ने बजेट नभएको बताएको छ। वडाका इन्जिनियरका अनुसार उक्त नाला स्तरोन्नति गर्नका लागि 1 करोड 5 लाख लाग्नेछ। ताहाकुमुख जग्गा संरक्षण समितिका अध्यक्ष समेत रहेका सन्दीप थापाले आफ्नो पुर्ख्यौली जग्गाबाटै बाटुले चौर क्षेत्रको ढल निकासका लागि 12 वर्ष अघि केही सम्झौताका आधारमा नाला विस्तार गरेको बताए। उक्त समयमा भएको सम्झौता अनुसार नालामा स्ल्याब हाल्नुपर्ने, भाँसिएको 2.5 रोपनी जग्गा पुर्नुपर्ने लगायतका सम्झौता भएका थिए। सम्झौतालाई लत्याएर ढल निकास हुने नालाको स्तरोन्नति नगरिकन सो क्षेत्रमा आउने अन्य क्षेत्रको नाला स्तरोन्नति गरिनुले सो क्षेत्रको बस्ती नै जोखिममा परेको थापाको आरोप छ।
हामीले बारम्बार यो जुन ताहाकुमुख जग्गा संरक्षण समितिले गएको 2076 चैतको 9 गतेबाट एउटा सङ्घर्ष समिति गठन गरेदेखि एउटा लिखित तथा मौखिक रूपमा वडा कार्यालयलाई विभिन्न अवस्थामा जानकारी गराउँदा गराउँदै पनि अहिले जुन मैदानदेखि एउटा ढल व्यवस्थापन गर्न लागिरहेको छ, त्यो पनि कस्तो भने लम्बाइ चौडाइ चाहिँ 2 फुट, उचाइ चाहिँ 2.5 फुटको हिसाबले एउटा नाला खनिराखेको छ, एकतिरको नाला मात्र। जबकि लास्टमा आएर अन्तिममा आएर टुङ्गिने नाला नै 2 बाई 2.5 फुटको छ। यो भनेको एउटा लज्जास्पद स्थिति हो, किनकि वडा अध्यक्षलाई यो वास्तविकता थाहा हुँदाहुँदै पनि उहाँलाई यस्ता नाला 6 ठाउँबाट आउँछन् भन्ने थाहा हुँदाहुँदै, जस्तै धुबिनी पाटनबाट आउने एउटा नाला, सङ्गम चोकबाट आउने दुईतर्फको दुईवटा नाला, नर्सरीबाट आउने एउटा नाला, यो घार्मीबाट आउने, भित्ते बजारबाट आउने एउटा नाला, यी 5वटा नाला र अहिले यो मैदानदेखि बनिरहेको नाला 6वटा नाला आएर टुङ्गिने स्थान 6 भागको एक भाग पनि नछिने, पानी नजाने ठाउँलाई केन्द्रित गरेर उहाँले मिसाउनु भएको छ। यो एकदम सरासर गलत छ। यो एउटा वडाको राज्यको एउटा गैर जिम्मेवारीपूर्ण कार्य हो र यो भनौँ वडाको एउटा गैर जिम्मेवारी कार्य किन हो भने उसलाई बारम्बार हामीले राज्यलाई जानकारी गराउँदा गराउँदै विभिन्न अवस्थामा हामीले जानकारी गराउँदा गराउँदै पनि अहिले एकतर्फी रूपमा जुन मैदानमा पुनः 270 मिटर भनेर एउटा नाला खन्ने काम भयो, त्यसमा हामीले बाधा अडचन गर्न खडा गर्न जाँदाखेरि यो बनाउनुहुन्न, यो गलत अभिप्रायले भएको छ, तलको वासीहरू हामी सुकुम्बासी हुन्छौँ। एकतर्फ देख्नु भएको छ माटोको मात्र लेयर छ, तल एउटा कमेरोको माटो कमेरो छ, यो जुनैसुकै बेला पानी मात्रै बग्यो भने यो सर्लक्कै भाँसिने अवस्था रहेको छ। यो अवस्था उहाँहरूले देख्दा देख्दै पनि गलत भयो भनेर हामीले उहाँहरूसँग अनुरोध विनय अनुरोध गर्दा पनि विभिन्न सांसदहरूलाई जुटाएर गर्दा पनि अहिले जुन रूपमा राज्य निरीह भएर लागेको छ, राज्य यो अर्थमा निरीह भयो कि हामीलाई आउने बजेट छैन भन्ने र हामीभन्दा अगाडि मैदानमा हाल्नको लागि उसलाई पचासौँ लाख बजेट हुने, हामीभन्दा पछाडि फेरि घार्मी खोलाबाट अहिले जोगीमढीसम्म 1 करोडको महानगरपालिकाले दिने भन्ने बजेट दिएको र त्यहाँ नाला बन्ने भनेर उहाँले फोटो बारम्बार हालिरहेकोले हामी एकदम पीडित भएको अनुभव भएको छ र यो विषयलाई छिटै नै समाधान अथवा टुङ्गोमा पुर्याउन सकिएन भने हामी जग्गा धनी अरू आन्दोलित भइरहेको छौँ र यो आन्दोलन स्वरूप अहिले हामीले यो भेगमा आउने नालालाई हामीले माथिबाट नै हामीले नाला पुर्ने काम गरिसकेका छौँ र निकट भविष्यमा अहिले बगिरहेको पानी पनि हामीले समस्या खडा हुने स्थितिले हामीले त्यो नाला पनि अझै बन्द गर्ने अवस्थामा पुगेका छौँ।
स्थानीय अमृत थापाले समस्या समाधानका लागि वडा कार्यालयदेखि मन्त्रालयसम्म धाएको सुनाए।
हामी वडा अध्यक्षज्यूलाई बारम्बार डेलिगेसनमा गयौँ। त्यसपछि आजभन्दा 6 महिना अगाडि हामीहरू प्रदेश कार्यालय भौतिक योजना मन्त्रालय का मन्त्रीज्यू रामशरण बस्नेतज्यूलाई हामी भेट्न गयौँ। वडा नम्बर 16 का वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यसमा माननीय सांसद कुमार खड्का हुनुहुन्थ्यो, माननीय सांसद प्रभा कोइराला हुनुहुन्थ्यो, माननीय सांसद बिन्दु कुमार थापा लगायत वडा अध्यक्ष जीवन आचार्यज्यू लगायत हामी सबै पीडित जग्गाधनी मिलेर भौतिक योजना मन्त्रालयमा गयौँ। माननीयज्यू, हाम्रो क्षेत्रमा आदि बाटुल चोरको निकासको निम्ति व्यक्तिहरूले, किसानहरूले जग्गा काटेर दिनुभयो 11 वर्षभन्दा अगाडि। अहिले त्यो नालाले धान्ने अवस्था छैन। अहिले विभिन्न ठाउँमा बनेका नयाँ नाला, महेन्द्रकुवा संरक्षण समितिले बनाएको 3टा नाला र अहिले चक्राउँदै गरेका ती माथिका नालाहरूले गर्दा धान्न सकेन, किसानहरू सुकुम्बासी हुने अवस्थामा आयो भनेर हामी हात जोड्न जाँदा उहाँले बजेट कतै छ भने म खोजेर दिन्छु भन्नुभएको थियो र त्यसको 6 महिना अगाडि भएको त्यो प्रतिबद्धता पनि कार्यान्वयन हुन सकेन र कसैले चासो नदिइसकेको छ। फेरि 2 महिना अगाडि फेरि हामी वडा कार्यालयमा गएर झकझकायौँ। हामीहरूको वडा कार्यालयमा 2 महिना अगाडि गएर झकझकाउने क्रममा अहिले फेरि 1 महिना अगाडि फेरि गण्डकी प्रदेशका सभासद माननीय कृष्ण थापा, माननीय प्रभा कोइरालाज्यू, माननीय कुमार खड्काज्यू, माननीय बिन्दु कुमार थापाज्यू लगायत जनप्रतिनिधिज्यू सहितको एउटा भेला बसेर वडा कार्यालयमा भेला बस्दा उहाँले हामी प्रतिबद्ध छौँ, हामी गर्छौँ भनेर उहाँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर आजसम्म जतिसुकै रूपमा ती मौखिक प्रतिबद्धता भए पनि कार्यान्वयन भएका छैनन्।
यस्तै अर्का स्थानीय भरत गुरुङले सम्बन्धित निकायले ध्यान नदिएको गुनासो पोखे।
यो पीडा भएको यहाँको बारम्बार चाहिँ हामीले चाहिँ नालाको बारेमा चाहिँ यो समाधान निकासको लागि बारम्बार बारम्बार चाहिँ कति भने हामीले यहाँ वडा अध्यक्षलाई, सम्बन्धित निकायहरूलाई चाहिँ कसैको पनि ध्यान आकर्षण भएन कि।
यता पोखरा महानगरपालिका 16 का अध्यक्ष जीवन प्रसाद आचार्यले भने व्यक्तिगत स्वार्थका लागि उनीहरूले नियोजित तरिकाले समिति गठन गरी वडा समक्ष मागहरू तेर्स्याएको बताउँछन्। उक्त विषयमा वडा अध्यक्ष आचार्यको तर्क यस्तो छ।
सम्पत्ति मानिने के के चिज सार्वजनिक सम्पत्ति मानिने भन्ने कुरा यहाँ लेखाएको छ। कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी, ढल, बाटो, परापूर्वकालदेखि रहेका घर, जग्गा, यी चिजहरू, गाई बस्ती निकाल्ने निकास, गौचर, खर्क, चिहान, मसानघाट, समाधिस्थल, पाटी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ, मन्दिर, चैत्य, गुम्बा, स्तूपा, मस्जिद, दगदा, गिर्जाघर, चोक, डबली, चौतारी, हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँ रहेको जग्गा, यी चिजहरू सार्वजनिक चिज हुन् र यिनको संरक्षण वडाले गर्नुपर्छ भनेर कानुनमा लेखेको छ। त्यो त हिजोदेखि त पानी बगिरहेको ठाउँ हो नि त, अनि त्यो चिज अहिले दिन्न भन्न मिल्छ? अनि आफ्नै आफै समितिमा बसेर बनाएको चिज अहिले आएर हामी दिन्न भन्नु त जग्गा धनीको पनि यी चिज तपाईँहरूले गरिदिनुहोस्, वडाको तर्फबाट समन्वय गर्नुहोस्, प्रदेश अथवा केन्द्र सरकारको तर्फबाट यी चिज सम्बोधन गरिदिनुहोस् भन्नुहुन्छ, ठिक छ। म आफैले सिफारिस दिएर उहाँहरूले 60 थान जाली त भू तथा जलाधार कार्यालयबाट ल्याएर झारिसक्नु भएको छ। पटक पटक मैले सिफारिस दिएको छु। योभन्दा अगाडि पनि सिँचाइ कार्यालयबाट केही जालीहरू त्यहाँ आएका छन्। मैले महानगरमा मेयर साहबसँग लगेर करिब 2.5 लाखको तोक पनि लगाएर राखेको छु त्यहाँ पुछारमा जुन भत्किएको छ त्यो भत्किएको बनाउने भनेर। उहाँहरू त्यो ल्याउन्नौँ भन्ने, एकैचोटि 1 करोड पैसा नभइकन हामी केही पनि गर्दैनौँ भन्ने, सानोतिनोलाई पैसै नदेख्ने, अनि एकैचोटि सबै चिज समाधान गर्न सकिन्छ? सकिँदैन। त्यस कारण चाहिँ म वडावासीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ वडाले कहाँनिर अर्ग्यालै गर्यो, वडाले कहाँनिर स्ट्रेस दिएन, हरेक यो वडाका जनताको समस्या हल गर्नको लागि कहाँनिर हामी लागिएन, लाग्दा लाग्दै पनि निरन्तरका विरोध गर्नु भनेको त्यो चाहिँ विरोधको लागि विरोध हो कि भन्ने लाग्छ मलाई। यो बारेमा म धेरै बोल्न चाहन्न। हामीसँग स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, नेपालको संविधान छ। यो नेपालको संविधान र यो स्थानीय सरकार सञ्चालन ऐन 2074 र यी कानुनमा रहेका यी कुराहरूलाई लिएर नै हामी अगाडि बढ्ने हो। हामी कानुन पालना गर्ने निकाय पनि यो वडा सरकार भनेको। त्यस कारण चाहिँ हामी कानुनभन्दा माथि कोही पनि छैनौँ। कानुनलाई मिच्न न मैले सक्छु न अरू कसैले सक्छ। कानुन र को परिधिभित्र रहेर नै हामी रहनुपर्छ र हामी सबै वडावासी हौँ, सबै मिलेर जाउँ। विषयलाई धेरै चर्काउन भन्दा पनि विषयलाई सामञ्जस्यता गरेर जाउँ। वडाले हरेक किसिमको मध्यस्थता समन्वय गर्न तयार छ र यो समस्या समाधान गर्नको लागि, दीर्घकालीन रूपमै समस्या समाधान गर्नको लागि वडा त्यहाँका जग्गाधनीहरूसँग जहिले पनि कुरा गर्न तयार छ। तर सधैँ वडालाई आक्षेप लाउने ढङ्गले जुन ढङ्गले आउन खोजिँदैछ यो कुरा चाहिँ त्यति स्वीकार्य कुरा छैन।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।